ताली बजाइदिनुका लागि पनि सहभागी जनाइदिनुको लागि अनुरोध गर्दछु।
सेवालाई उत्पादनसँग जोड्नुपर्छ र उत्पादन भयो भने मात्र हामी आत्मनिर्भर हुन सक्छौँ।
ताली बजाएर सम्मान। त्यसै गरी सुनिता श्रेष्ठज्यूलाई, त्यसै गरी शान्तिमाया तामाङज्यूलाई पनि, कोपिता रोक्काज्यूलाई पनि अगाडि आइदिनु। त्यसै गरी आशामाया श्रेष्ठज्यूलाई पनि, त्यसै गरी मङ्गललक्ष्मी मानन्धरज्यूलाई पनि, त्यसै गरी अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। विभिन्न अनुभवहरू हुन्छ, त्यो अनुभव साटासाट गर्ने कार्यक्रम पनि हामीले राखेका छौँ र सहभागी मध्येबाट हामीले दुईजनालाई अनुभव साटासाटको हिसाबले मन्तव्यको लागि हार्दिक आभार, सहभागीको तर्फबाट पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। यो माया छ, उहाँलाई पनि म सबै सहभागीहरूलाई अब।
खुसीको दिन रहेछ। अस्ति सिक्दै गर्ने क्रममा म आइपुगेको थिएँ। दुईटा जुत्ता चाहिँ त्यति बेला बन्दै थियो कि यसो हेरेँ, डिजाइन कस्तो राम्रो लाग्यो कि वाउ भन्ने लागेको थियो। आज यो यति जुत्ताहरू हेर्दा हेर्दै मनमा धेरै कुराहरू खेल्यो। गऱ्यो भने त सकिने रहेछ नि। यस्तो राम्रो जुत्ताहरू हामीले बजारमा पसलमा मात्रै देखेका थियौँ, वास्तवमा यहाँहरूले नै बनाएको देख्दाखेरि निकै खुसी लागेको छ। अहिले हामी सुरुमै तपाईँहरूको चाहिँ जीवन उकास्नको लागि चाहिँ हामीले यो तालिम प्लस तपाईँहरूले काम गर्नुभयो भने योभन्दा खुसीको विषय अरू रहन सक्दैन। आज फेरि नयाँ कार्यक्रम पनि यहाँ सुरु हुँदैछ र उद्घाटन पनि सुरु हुँदैछ। यो सबै हेर्दा हेर्दै पनि नयाँ सिक्ने साथीहरूले पनि त्यो ऊर्जा, त्यो समय दिएर यहाँहरूको जीवनस्तर उकास्नको लागि हामी जहिले पनि उद्यमशीलताको लागि तपाईँहरूसँग हातेमालो गर्ने वचनबद्धता छौँ।
यहाँले सुन्नुभएको छ, अहिले सबभन्दा बजारमा देशमै भन्नुहोस् सहकारीको सुन्ने बित्तिकै मान्छेलाई एकदम डरमर्दो अवस्था सिर्जना भएको छ। सहकारी भन्यो, ओहो हाम्रो सहकारी डुब्छ कि क्या हो, हाम्रो सहकारीमा पैसा लिएर भाग्छ कि क्या हो, सहकारी त सबै पैसा खाइदिन्छ कि क्या हो, ल बर्बाद भयो, त्यो भित्र ज्योति मिर्मिरे हो कि भन्ने डर आम मान्छेमा छ नि त। सहकारीको कुरा गरेको महिलाले पैसा खाए मात्रै भनिराखेको छ, यो पैसा खाने क्रममा त ज्योति मिर्मिरे खान्छ किन आऊ लाग्छ। त्यो अवस्थामा तपाईँहरू जो एक महिनाभित्र यहाँ रहेर, यो त दोस्रो फेजको कार्यक्रम हो। अहिले हामीले यो जुत्ता बनाउने तालिम पनि पहिलो फेजको कार्यक्रम हाम्रो रिता म्यामले सञ्चालन गर्नुभयो एउटा कार्यक्रम, अहिले अर्को हाम्रो म्यामले चाहिँ यो अर्को चाहिँ यो दोस्रो तहको तालिमहरू सञ्चालन गर्नुभयो, फेरि हामी पहिलो तहको पनि गर्दैछौँ। भनेपछि यहाँले एक महिनाको बिचमा ज्योति मिर्मिरेका क्रियाकलाप हेर्नुभएको छ। 8%मा ब्याज दरमा लगानी गर्छौँ भनेको छ। बजारीकरण हामी गर्दैछौँ सहयोग भनेको, जुत्ता ल्याएर थुपार्नुहोस् भनेको छैन, एकदम क्लियर क्वालिटीको बनाउँछ, बेच्ने जिम्मेवारीको सहजीकरण ज्योतिले गर्छ, दुईजना मान्छे राखेको छ सहजीकरणको लागि। हामीले गर्ने त्यो काम तपाईँहरूले गर्ने, पैसा हामी दिन्छौँ। अब योभन्दा बाहेक सिप पुँजी बजारीकरण ज्योतिले गर्ने भएपछि तपाईँहरूले गर्ने चाहिँ के भन्दा
हामीलाई एक महिनासम्म यो जुत्ता बनाउने तालिम दिनुहुने हाम्री प्यारी म्याम सुनिता वैद्यज्यूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। हामीले सिप त सिक्यौँ, अब व्यवसाय सुरु गर्न पर्यो। हामीहरूमध्ये धेरैजनाको आर्थिक अवस्थाहरू कमजोर छ अनि हामीले यो व्यवसाय सुरु गर्नको लागि हामीलाई प्रविधिको खाँचो छ।
कृषि क्षेत्रका तालिमहरू, अरू बस पहिरे सम्बन्धी तालिमहरू, वित्तीय साक्षरताका तालिमहरू हामीले यो गर्दै आएका छौँ। अहिले हामीले यो जुत्ता बनाउने तालिम पनि साथसाथै हामीले निरन्तर रूपमा गरिरहेको कुरा मैले फेरि अवगत गराउन चाहन्छु।
सिक्यौँ र खुसीसँगै रमाइलो पनि भयो र राम्रो पनि गरियो। हामीले यो सिक्ने मौका नि पायो, धेरै खुसी लागेको छु। अनि बेसिक पनि हामीले यो ज्योति मिर्मिरे संस्थाबाटै सिकेको थियो, धेरै राम्रो भएको थियो र हामीले काम पनि सिक्ने बित्तिकै लगत्तै सुरु गर्यो।
के भन्नुपर्छ भने यहाँ जुन दिदीबहिनीहरूले एउटा उद्यमशीलता जुन एक महिनासम्म, एक महिना भने त धेरै दिन त होइन, 30 दिन, 30 दिनमा यति परिवर्तन आउँछ भन्ने कुरो मैले सोचेको थिइनँ। यहाँहरूलाई नमस्कार मात्र होइन, मेरो तर्फबाट सलाम पनि भन्न चाहन्छु, किनभने मलाई असाध्यै खुसी लाग्यो उद्यमी बन्नुहुन्छ। र सबैभन्दा म यहाँ संस्थाका कार्यकारी प्रमुख कार्यकारीज्यूले पनि भन्नुभयो, कोषाध्यक्षज्यूले पनि भन्नुभयो, यहाँहरू साँच्चै नै उद्यमी बन्न चाहनुहुन्छ भने अब आर्थिक हामी सहयोग गर्छौँ, त्यो पनि सुलभ सस्तो ब्याज दरमा आर्थिक पनि सहयोग गर्छौँ। यहाँहरू चाहिँ उद्यमी बनिदिनुहोस् भनेको छ।
हामी महिला अब हामी उद्यमी बनेर स्वरोजगार भएर आय आर्जनको पाटोमा अगाडि बढ्दैछौँ। मलाई लाग्छ 2059 सालमा काभ्रे जिल्लाका विभिन्न भेग र बस्तीमा जाँदा दिदीबहिनीलाई भेटिरहँदा के गर्नुहुन्छ, नाम के हो, तपाईँको वडा के हो, के काम गर्नुहुन्छ भन्दा नाम चाहिँ साथीले बताइदिनु पर्ने, काम चाहिँ हाम्रो कामको लेखाजोखै छैन, हामी काम गर्दैनौँ भन्ने अवस्थाबाट आज यहाँसम्म आइपुग्दा जुरुक्क उठेर मेरो नाम यो हो, पेसा व्यवसाय यो हो, मेरो श्रीमान यो काम गर्नुहुन्छ, म फलानु संस्थामा आबद्ध छु, मलाई यो कुराको आवश्यकता छ, यसमा परिपूर्ति गर्नु पर्छ भन्ने आवाज दिएर यहाँ सहभागी भइरहँदा असाध्यै खुसी लागेको छ मलाई।
सरकारको नीति अनुसार स्रोत साधन, स्थानीय स्तरका स्रोत साधन पुँजी प्रविधिको समेत परिचालन गरी स्थानीय स्तरमै स्वरोजगार सिर्जना गर्ने नीति अन्तर्गत प्रदेश सरकारले पनि केही कार्यक्रमहरू विनियोजन गरेर, केही कार्यक्रमहरूको लागि बजेट व्यवस्थापन गरेर यस्ता कार्यक्रमहरू सञ्चालन गरी उद्योग तथा वाणिज्य क्षेत्रमा थोरै पुँजी लगानी गरेर पनि उत्पादन वृद्धि गरी बजार व्यवस्थापन समेत गरी राष्ट्रिय आय वृद्धि गर्नका लागि सञ्चालन गर्ने कार्यक्रम अन्तर्गत प्रदेश सरकारले पनि यो कार्यक्रमलाई निरन्तरता दिने उद्देश्यले तालिम तथा प्रविधि हस्तान्तरणका विविध कार्यक्रमहरू सञ्चालन गर्ने।
मिर्मिरे सामूहिक बचत तथा ऋण सहकारी संस्था लिमिटेडको सहकार्यमा मिति 2081 साल पौष 21 गतेदेखि 2081 साल माघ सुनिता वैद्यज्यूलाई सधन्यवाद यो प्रशंसा पत्र प्रदान।